हेलो।
हेलो,
हजुर हजुर,
को महेन्द्र सर बोल्नुभएको छ?
बोल्दैछु हजुर, अरुणजी हो?
म अरुणजी।
ए, यहाँ ट्रु कलरले देखायो कि तपाईँको नाम।
हजुर। ए,
सुन्नु न, त्यो के समस्या के भयो अरे तपाईँलाई? त्यस्तै त्यस्तै सुने।
यो समस्या सर के हो भने नि,
अँ
अब हिजो अस्ति उहाँको इन्सपेक्टरलाई पनि अब गोरु काण्डमा तानेछन्
अँ अँ भनेको यो कहाँको, दमकदेखि माथिको हो?
माथि बेलडाइँ। हजुर, बेलडाइँ।
अँ, बेलडाहीको। अँ अँ।
अनि नयाँ एकजना के चौधरी भन्ने इन्सपेक्टर आउनुभएको रहेछ।
ए, कति दिन भयो उहाँ आउनुभएको?
आउनुभएको त 2-3 दिन मात्रै हुँदैछ।
ए हजुर हजुर।
अनि अर्को हाम्रो के कार्की भन्ने अक्षय साहब हुनुहुन्छ, उहाँ पनि सायद खगेन्द्र कार्की नै हो कि के हो।
खगेन्द्र कार्की समथिङ त्यस्तै के नामको छ, एकजना हुनुहुन्छ।
अनि उहाँसँग उहाँले हिजो 2 बजीतिर यहाँ तल फागुनन्द चोक भन्ने ठाउँमा झर्नुभयो।
ए हजुर अँ।
अनि हामीलाई फोन गरेर बोलाउनु भयो, हामी गयौँ। अब बसेर खाजासाजा खाइयो,
ए हजुर अँ अँ।
बियर सेयर यताउति खाइयो। अब 5300को बिल पनि हिजो तिरियो, अस्ति भर्खरै 5000।
ए, भनेको उहाँले पनि खानुभयो?
हामी सँगै सँगै बसेर
ए हजुर अँ अँ।
अनि मैले माथि भाइहरूलाई नि, अब हाम्रो काम गर्ने भाइहरूलाई पनि बोलाएको थिएँ, उहाँसँग यसो गराइदिनु पऱ्यो भनेर।
हजुर अँ अँ।
अस्ति मात्रै तपाईँको लगभग हप्ता 10 दिन अगाडि 5000 पैसा नि मैले उहाँलाई दिएको थिएँ, त्यसपछि काम गरिएन।
ए हजुर अँ।
अनि हिजो त्यो भाइहरूलाई बोलाएर चिनजान गराइदिएँ, यसो अलिअलि उहाँसँग सामान ल्याउनु के छ, बाबेसँग सेटिङ हुन्छ कि हुँदैन भनेको, बाबे अहिले मान्नुहुन्न, अब तपाईँ हामी नै गर्नुपर्छ भन्ने खालको कुरो गर्नुभयो।
ए हजुर अँ अँ।
अनि त्यहाँदेखि हामी लगभग 5:30 बजीतिर छुट्यौँ। छुट्टेपछि अब उहाँ पनि अफिस जानुभयो भरे, म पनि माथि पुगेँ।
ए हजुर अँ।
9:30 बजीतिर पुग्दाखेरि एउटा अब गाँजा कुट्नुभएको रहेछ एउटा गाडीमा, पिकअपमा सब।
हजुर अँ अँ।
त्यसमा एकछिन अलमल भयो। अनि एक घन्टापछि उहाँले 10:30 बजीतिर मलाई फोन गर्नुभयो,
हजुर अँ अँ।
लु मेरो भरे 1 बजेपछि मेरो ड्युटी छ, भरे 1 बजेपछि ल्याउनु है भन्नुभयो।
भनेको राति?
राति
ए अँ अँ अँ।
1 बजेपछि अब लु नि त भनेर मैले पनि अब त्यही तरिकाले भाइहरूलाई भने 1 बजेपछि ल्याउनु है भनेर।
हजुर अँ अँ।
भरे 1 बजेपछि ल्याउँदाखेरि उहाँहरू नै गएर सामान पक्रेछ, साइकलहरू चाहिँ थियो, अनि पक्रेर बुझाउनु भयो।
ए अँ अँ अँ।
मैले रातभरि फोन गरेँ, रातभरि फोन गरेँ, फोन सोन उठाउनु भएन।
ए हजुर अँ अँ।
अनि त्यहाँदेखि अब केटाहरूलाई पनि पुरै थर्काएको छ, तिमीहरूलाई म जुगुती हानिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, 10 दिने होइन, अब कि त सुरुमै भन्नुपर्छ म सक्दिनँ है भनेर।
अँ
अब त्यहाँ
अँ अँ अँ। कति लगभग कति कति मूल्य बराबरको थियो तपाईँको सामान?
सामान त सर लगभग 60-70 हजारको सामान थियो नि।
60-70 भने कहाँबाट आयो त माथि फागुनन्द भनेको के अरे दमकदेखि माथि कहाँबाट आउँदै गरेको सामान तपाईँको?
माथि तपाईँको चपेटीबाट ल्याउने गरिन्छ, साइकलमा।
केमा गाडी कि केमा?
हजुर, साइकलमा।
ए साइकलमा? ए साइकलको भारमा आउने ऊ चाहिँ काठ चाहिँ हो?
हजुर हजुर, काठ
ए ए ए कति कति साइकल थियो लगभग?
5 साइकल। हजुर, साइकल चाहिँ छोडिदिनु भयो, काठ चाहिँ लिएर जानुभयो।
5 साइकल। उम् उम् उम्।
पनि एउटा कस्तो भयो यहाँ त विश्वासघात भयो नि त सर।
अँ अँ।
अब उहाँ त अब हामी त डुब्यौँ नि त, अब 60-70 हजारको एक त त्यत्रो खर्च पनि गरियो, विश्वासमा ल्याउनु भन्नुभयो, हामीले त ल्यायौँ नि।
ओ हो हो।
अब ल्याउँदा ल्याउँदै पक्रियो भने त अब डुब्ने त हामी हो नि त नि।
ओ ओ हो हो हो।
सक्दिनँ भनेको हामी ल्याउँदै थिएनौँ नि, यत्रो दिनदेखि नल्याउँदा भएकै थियो।
उम् उम्। भनेको लगभग उहाँले हप्ता दिन अगाडि 5,000 रुपियाँ लिनुभएको थियो, उहाँले आफ्नै हातमा लिनुभएको हो?
आफ्नै मैले खुद दिएको हो, मैले आफै दिएको हो, उहाँले आफै लिनुभएको।
हजुर अँ अँ। अँ अँ।
हिजो पनि 5300को अब त्यो खाइयो आफ्नो ठाउँमा छ,
हिजोको उहाँले पनि सेवन गर्नुभएको छ?
सेवन गर्नुभएको थियो।
कति बजी लगभग?
लगभग 4 बजे आउनुभएको थियो, हामी 5:30 बजीतिर छुट्यौँ भनेपछि 1.5 घन्टा।
अँ, 4 बजी। कुन कुन होटलमा हो, नाम थाहा छ तपाईँलाई?
हवलदार चोकदेखि मुनतिर भान्जा होटल भन्ने छ, हो त्यहाँनिर।
भान्जा होटल। अब सुन्नु न, मसँग जानकारी तपाईँलाई गराइसके पछाडि मैले केही एक्सन लिनुपर्छ होइन, त्यस कारणले गर्दाखेरि मैले फोन गरिरहँदाखेरि भोलिको दिनमा तपाईँहरूको सम्बन्धको विषयमा केही समस्या हुन्छ कि हुन्न?
हजुर
असै साहबसँग तपाईँ कस्तो सम्बन्ध थियो त्यो सम्बन्धको विषयमा समस्या हुँदैन भने मैले एक्सन लिन सक्छु होइन। अब तपाईँले होस् छोडिदिनु यो कुरा यत्तिकै हामी मिलाउँछौँ भन्नुहुन्छ भने मैले भन्न केही पनि सक्नेवाला हुन्न, त्यो तपाईँले विचार गर्नुपर्ने कुरा हो त्यो चाहिँ।
हजुर, होइन उहाँसँग त अब कस्तो भने अब सम्बन्ध त यत्रो दिनसम्म ठिकै थियो, तर अहिले गएर विश्वासघात गर्नुभयो। ले पनि यहीँ माथितिर घर बनाउँदै हुनुहुन्छ, एक तरिकाले हेर्ने भने अब हामी छिमेकीकै नाता पनि हेर्दा हुन्थ्यो। त्यसो भने उहाँले त अब हामीलाई, अब हामी त सानो पीडित मान्छे।
अनि यस्तो हो कि त उहाँले त्यो पैसा खाँदै खानुहुन्न थियो, सामान पक्रेको भए त्यसमा कुनै ऊ थिएन होइन।
त्यही भएर यहाँ सुन,
अब पैसा पैसा खाइसके पछाडि सामान पक्रिनु भनेको उहाँको गलत हो कि नखाइकन तपाईँसँग अस्ति 5000 हिजो 5300 रुपियाँ मैले नखाइकन सामान पक्रेको थिएँ भने त्यसमा तपाईँले गुनासो नगर्दा पनि हुन्थ्यो होइन।
त्यही त
सामान पक्रिन्थ्यो उसले आफ्नो तरिकाले आफ्नो काम हो सामान पक्रिने कुरा, तर पैसा खाएर पक्रिनु भनेको उहाँको त्यो कामभित्र पर्दैन। त्यस कारणले गर्दा
होइन, त्यो अस्ति जस्तो पैसा नै खानुभयो, त्यो आफ्नो बाटो छ, ल ठिक छ। अहिले अब यहाँ आउनुभएको छ, अहिले चाहिँ अलिक दिन काम नगर्नु भन्दा यत्रो दिन त काम नगरेर बसिरहेको थियौँ नि।
हो हो हो
तर हिजो आएर उहाँले आफै बोलाउनु भयो, आएर हामी गयौँ, गएर भेटेपछि एउटा साथीभाइको नाताले बस्यो।
हजुर हजुर
बसेपछि अब त्यो मैले चाहिँ सबभन्दा सुरुमा चाहिँ अब बाबा के छ मान्नुहुन्छ नि, बाबालाई पनि मिलाएर गरौँ न भन्ने एउटा काम एउटा धारणा हुन्छ नि।
हजुर
अनि बाबालाई
जस्तै योभन्दा अगाडि कति भयो उहाँ आउनुभएको त्यो असै कार्की?
उहाँ त झन्डै एक वर्ष भइसक्यो, एक वर्ष नाघिसक्यो नि।
एक वर्ष भनेको त्यो बिचमा जस्तै त्यो बिचमा अगाडि चाहिँ उहाँसँग मिलिराखेको त्यो सम्बन्ध के थियो तपाईँहरूले?
सम्बन्ध उहाँसँग मेरो चाहिँ चिनजान भएको लगभग 4 महिना जति भयो।
ए हजुर
त्यो बिचमा त सम्बन्ध अब राम्रै थियो, अहिलेसम्म चाहिँ त्यस्तो खोट थिएन। तर कस्तो भयो भने अब अगाडिको हाकिमहरूलाई चाहिँ अब हामीले चाहिँ हाकिमलाई नै दिने गर्थ्यौँ, उसलाई पनि यसो अब एक दुई पैसा रिचा सिचा झालेर दिन्थ्यौँ। त्यसले गर्दा हाकिमले गर्दा चाहिँ अहिलेसम्म हामी जोगिरहेको रहेछौँ। मैले हिजो
ए ए ए अगाडिसम्म चाहिँ तपाईँहरू हाकिमसँगै साथ सिधै हुन्थ्यो। अब अहिले चाहिँ नयाँ हाकिम आइसकेपछि नयाँ हाकिमले नलिने भनिसकेपछि उसलाई मिलाउन खोजियो होइन।
होइन, उहाँले पनि त्यो प्रस्ताव राख्नुभयो, अब हामी छँदैछौँ किन बाबालाई मिलाउनु, मान्नु पनि हुन्न, तपाईँ हामी नै मिलेर गर्दा हुन्छ भन्ने खालको हिजो उहाँले कुरो गरेपछि ल ठिक छ सर, अब आज यसो अलिअलि माल ल्याउँछौँ है भनेर ओके गरे।
हजुर हजुर
उहाँले भरे 10:30 बजे आफै फोन गरेर मेरो 1 बजेपछि ड्युटी हुन्छ,
हजुर हजुर
त्यसपछि ल्याउनु नि, त्यसपछि म आफै ड्युटी भएपछि म आफै कटाइन्छु भनेर भन्नुभयो। अनि त्यही भएर मैले नि 1 बजेपछि ल्याउनु है भनेको। अब तपाईँको 1:30 2 बजीतिर त पक्रेर सबै खालको सामान सामान लिएर गइसक्यो।
अब जस्तो अर्जुन सर सुन्नु न, के भने मैले अब तपाईँको यो विषयलाई नि मैले समय ठाउँमा राखिसके पछाडि भोलिको दिनमा त्यो असैलाई एक्सन लिइरहँदाखेरि होइन तपाईँलाई पनि सोधपुछ गरेर भने यी कुराहरू प्रमाणित गरिदिन सक्नुहुन्छ होइन, यी दुईवटा कुराहरू।
हजुर, प्रमाण चाहिँ हेर्नु, प्रमाण चाहिँ मसँग चाहिँ केही नै छैन।
होइन भन्दाखेरि जस्तै हिजो खाएको कुरा त तपाईँसँग स्वतः छँदैछ होइन, भिडियो प्रमाण चाहिएन, तपाईँ आफै स्वयंले दिइराखेको अवस्थामा होइन कहाँ दिनुभएको थियो तपाईँलाई सबै कुरा थाहा छँदैछ होइन, कहिले दिनुभएको त थाहा छँदैछ।
त्यो
अब हिजो खाएको कुरा लगभग त्यहाँ ओरतिर परतिर सबैलाई थाहा छँदैछ होला होइन।
हजुर हजुर
यिनै कुराहरू हुन् होइन। तपाईँ एउटा समस्यामा पर्नु भएको छ भन्ने हिसाबले तपाईँले मलाई सम्झिनु भयो, तपाईँले सम्झिरहँदाखेरि मैले केही तपाईँलाई गर्नुपर्छ भन्ने कुरा मैले पनि हो होइन।
हजुर हजुर हजुर
त्यस कारण सम्बन्धित ठाउँमा म यो कुरा राख्छु होइन। त्यस पछाडि के आउँछ भन्ने विषयमा तपाईँलाई म कल गर्छु नि, कसो गरौँ लु भन्नु त, तपाईँको इच्छा के छ, तपाईँले म प्रति के आशा गर्नुभएको छ, के गर्न सजिलो हुन्छ?
हजुर। अनि मैले चाहिँ अब उहाँलाई सकेसम्म चेन्ज गर्न पाए त राम्रो हुन्थ्यो, किनभने यसरी अब यो धोकाधडी कि त गर्दै नगरौँ भन्ने नै नगरौँ भन्दाखेरि त हामी पनि कमसेकम त्यो दुई चार पैसा एउटा कस्तो हुन्छ नि दुई चार पैसाको।
मैले अघि नै भनिहालेँ नि, उहाँले के पैसा नखाइकन सामान हालेको थियो भने त्यसमा कुनै दुविधा थिएन होइन। उहाँको काम हो, प्रहरी हो, प्रहरीले सामान पक्रेर हाल्न सक्छ, तर पैसा खाई खाई पनि सामान हाल्नु भनेको चाहिँ त्यो चाहिँ उहाँको त्यो कामभित्र पर्दैन होइन। त्यस कारण यही विषय मैले सम्बन्धित ठाउँमा राखिदिएँ नि त सर।
हुन्छ हुन्छ हजुर।
ल ल ल।